आजको हाम्रो राइड चाहिँ चारजना दाजुभाइको सुरु भइसकेको छ। हामी पहिला मलमला देवी यो रामपुर कोलोनीभन्दा वरपट्टिको माथिको डाँडामा जान्छौँ। त्यसपछि चाहिँ फेरि सैना मैनातिर फर्किएर कपरकटी तालतर्फ हामी लाग्नेछौँ। अहिले भर्खर चाहिँ हामी फर्साटिकरनिर आइपुगेका छौँ। हेरौँ कस्तो छ होइन। अगाडि तिनजना दाईहरू हुनुहुन्छ, पछाडि म। फर्साटिकर बजार लगभग आउन थालिसकेको छ। बारुलाल टोके दाई यार, यहाँ टोके क्या बारुलाल यार, मा कसम यार, खै दाई यार, कसम कस्तो बारुलाल टोकिदियो। यस्तै हो गाइज होइन, बारुलाको सिजन छ, टोक्न त पाइहाल्यो। बाटो थाहा भएको अगाडि हिँडौँ है। हामी जहाँ निक्ले पनि भयो क्या। रामपुर कलोनी। अहिले चाहिँ फर्साटिकरको चोकमा छ। चोकको दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ होइन। राम्रो चहल पहल भएको एरियामध्ये यसलाई चाहिँ चिन्न बुझ्न सकिन्छ होइन। स्कुलहरू, बाटोहरू पनि राम्रै छ यो साइडमा। सेमलारतर्फ आइसकेका छौँ। अघि बाटैमा यसो हामी कटियो कपरकटी ताल। यो ताल चाहिँ अहिले फर्किने बेलामा हामी अवश्य पनि अवलोकन गरिनेछौँ। अब चाहिँ हामी गएर बुटोलबाट पश्चिमतिरको हाइवेमा गएर ठोकिनेछौँ र ठोकिसकेपछि हामी रामपुर कोलोनीसम्म पुग्नेछौँ। त्यहाँबाट हामी मलमला देवी मन्दिरमा पुग्नेछौँ र त्यहाँको के कस्तो भ्यूहरू हुन्छ होइन, कस्तो रहेछ ठाउँहरू भनेर सम्पूर्ण तपाईँहरूलाई देखाउने चाहिँ छु। हेर्दै गर्नुहोला, किप वाचिङ होइन। ल गाइज, भर्खर चाहिँ हामी रामपुर कोलोनीनिर आइपुगेका छौँ। अब यहाँबाट हामी चाहिँ भित्रतर्फ लाग्छौँ। यहाँबाट भित्र हो रे भन्ने कुरो आइरहेको छ मलमला मन्दिर जाने बाटो। Let's see. Exactly यहीँनिर हो भनेर त हामीलाई पनि थाहा छैन। अब जाउँ अगाडि होइन। मलमला मन्दिर जाने बाटो यही हो भनेर भनिसक्नु भएको छ। अघि दिदीलाई सोधेको, यो बाइकमा जान त त्यति धेरै टाढा छैन, हिँडेर जान टाइम हो भन्दै हुनुहुन्थ्यो। जाउँ गएर हेरौँ कस्तो छ मलमला मन्दिर। स्थानीय लोकल स्थानीय पर्यटक क्षेत्रहरूलाई चाहिँ खोज्ने क्रम अझै जारी छ। जति पनि ठाउँहरू जानकारीमा हामीले पाएका छौँ। स्थानीय पर्यटकीय स्थलहरूलाई चाहिँ हामी खोजी गर्ने क्रम चाहिँ हामी चारजना डुलुवा दाजुभाइको क्रम चाहिँ अझै जारी नै छ। आज त्यही सिलसिलामा बुटोलबाट नजिकै भनौँ न 15-20 किलोमिटरको आसपासमा आन्तरिक पर्यटकलाई चाहिँ प्रवर्धन गरौँ भन्ने सिलसिलाको साथमा चाहिँ आज हामी मलमला मन्दिरतर्फ जाँदैछौँ। अब हेरौँ होइन, बाटो यही हो। ठ्याक्क हामी यो रामापुर कोलोनी आउनुभन्दा अगाडिको बाटोबाट उत्तरतर्फ लाग्नुपर्छ। उत्तरतर्फ केही समय लागिसकेपछि सायद अवश्य नै आउला, त्यही आश गरौँ होइन। अब हामीलाई लोकेसन थाहा भइदिएको भए तपाईँलाई यति मिनट लाग्छ भनेर डिटेलमा जानकारी दिनुहुन्थ्यो। अहिले चाहिँ हामी अगाडि हाम्रो गङ्गा दाई हुनुहुन्छ, पछाडि दिपक दाई अनि अजित दाई चाहिँ सँगसँगै पछि हुनुहुन्छ। सानो ताल तलैया पनि रहेछ यो ठाउँहरूमा। अब यो ठाउँसम्म को को आइसक्नु भएको छ यसो कमेन्टमा जानकारी लेखिदिनु होला, जानकारी पाऊँ होइन। मलमला देवी मन्दिर केही हप्ता अगाडि चाहिँ हामीले यसो गुगल म्यापमा चाहिँ यो स्थानको बारेमा देखेका थियौँ अनि जाउँ न त भनेर प्लानिङ। आज चाहिँ अप्पर झटमा चाहिँ हाम्रो प्लानिङ बनेको हो। यो आउनको लागि चाहिँ आउने भनेर हिजो अस्तिबाट केही प्लानिङ थिएन। अप्पर झट भनौँ न एक्कासी। यहाँबाट नजिकै रहेछ दाइ। ल दाइ, आजको यसो यात्राको बारेमा यसो केही जाओस् न त टुच्च।
अब खै अब टाढा छ, थाहा छैन। अब आउनु चाहिँ आइयो कि अब नजिकै छ भन्थ्यो, अब यो त्यतै हो, यो डाँडातिर होला हो।
यस्तो यस्तो लागिरहेछ।
त्यस्तो लाग्छ मलाई।
यो बारेमा त के भन्ने र आज मलमला मन्दिर भन्ने ठाउँ यो तिलो के अरे सैना मैना नगरपालिका पर्छ कि होइन? सैना मैना नगरपालिका वडा नम्बर कति हो? बुटोल होइन त, तामनगर छोड्यो नि त। सैना मैना नगरपालिका वडा नम्बर कति हो थाहा भएन, र चाहिँ ठ्याक्क कलोनीदेखि उत्तर लागेपछि अलिकति माथि आएपछि रहेछ यहाँ प्रवेशद्वार यही लेखियो के अरे। अब यहाँबाट सिँढी रहेछ, अब कति हिँड्नुपर्ने हिँडेर अगाडि गएपछि थाहा होला है, तर गर्न डाँडामै रहेछ। अब त्यहाँको के छ माहौल अब त्यहाँ गएर हेरेपछि थाहा हुने कुरा छ।
अनि दुई चारवटा यसो हाम्रो भ्युवरहरूलाई यसो प्रश्न पनि सोधिदिनु न, यो ठाउँमा आउनु भएको छैन, यहाँ हो यताउति, अलिक क्युरियस गराउने कि हजुरले, हजुरले कि हजुरले।
ए अँ अँ दाइलाई दाइ आउनु। ए मैले के भन्ने,
अनि तपाईँहरू आउनु भएको छ भने यसो कमेन्ट समेन्ट लेखेर दिनुहोस् होइन, हामीलाई पनि थाहा हुन्छ।
ए अँ अँ हो हो, तपाईँहरू कोही आउनुभएछ भने कमेन्ट लेख्नु होला, नआउनु भएछ भने पनि हाम्रो भिडियो हेरेर कमेन्ट गर्नु होला, कस्तो छ के छ हामी देखाउँदैछौँ, अब जाँदैछौँ। ए प्रवेशद्वार है।
ल अहिले चाहिँ दाईहरूले भनिसक्नु भयो होइन, यो चाहिँ सैना मैना स्थित मलमला मन्दिर भनेर आजभन्दा लगभग 15-20 दिन अगाडि यसो दिपक दाईले कुरा गर्नुभएको थियो। अनि दुईजना बसेर यसो गुगल म्यापमा हेरिदिएको थियो। अनि यहाँ आउने भन्ने फेरि प्लानिङ पनि होइन, सडनली एक्कासी ल त यसो के बस्ने भनेर गइदिउँ भनेर यहाँसम्म आइयो। अब यात्रा जारी छ, माथि के कस्तो छ तपाईँहरूलाई देखाउने छु है त। चाहिँ देख्न सक्नुहुन्छ अलिकति पहिरोले सिँढीहरू चाहिँ बिगारिरहेको छ, यस्तै हो, देख्न सक्नुहुन्छ। अलिकति माथि गइसकेपछि यस्तो किसिमको बाटो छ। यहाँबाट मलमला देवीको मन्दिर, यो चाहिँ प्रवेशद्वार, यतापट्टि पनि सायद अब मन्दिर नै होला। यो साइडतर्फ थानाहरू देख्न सक्नुहुन्छ, राम्रो भ्यू छ, भ्यू आउने ठाउँ होइन। बोर्डमा पनि लेखिएको छ, श्री मलमला मन्दिर देवी मन्दिरमा दर्शन गर्न आउनुहुने महानुभावहरू, भक्तजन र मलमला परिवार श्री गणेश भगवानको हार्दिक स्वागत गर्दछौँ। दर्शन गर्न आउनुहुने महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। मलमला पुजारी श्री विष्णु प्रसाद भट्टराई, पण्डित श्री बलराम पौडेल, यसरी मेन्सन गर्नुभएको छ। यो साइडमा माथिपट्टि यस्तो किसिमको चिजहरू देख्न पाउनुहुन्छ।
अनि यो ठाउँको बारेमा यसो।
यो ठाउँ चाहिँ छोटो मिठो यात्राको लागि साह्रै गजब रहेछ। हामी लमसम 12 बजीतिर निस्केको थियौँ, अहिलेसम्म लमसम आफ्नो काम कारोबार भ्याएर भ्यू स्यू हेरेर फर्किने क्रममा छौँ। ठिक छ ठाउँ, आउँदा हुन्छ, टाढा पनि छैन। बुटोल, मङ्गलापुर, भैरवा, खैरेनीको लागि टाढा पनि छैन र हेर्नको लागि ठिकै पनि छ। गाउँठाउँ सट्ट चाहिँ सबै मिलेको बसेको। को को आउनुभएको छ यहाँ? अब नआएको भए पनि आउनुहोस्, आएको भए पनि केही कमी बेसी भए यसो कमेन्टमा चाहिँ जानकारी गराउनुहोस्। अरू चाहिँ ठिक छ, आइयो, अब चाहिँ फर्किने क्रममा छौँ।
अनि दाइ, यो ठाउँमा आउनको लागि हाइवे कुन चोकबाट, बुटोलबाट कति कुन चोकसम्म आउनु पर्यो होइन, अनि त्यहाँबाट फेरि कतातिर आउनु पर्यो?
बुटोलबाट पश्चिम लाग्नु पर्यो। बुटोलबाट पश्चिम लागेपछि कति होला, 15-16 किलोमिटर पश्चिम लागेपछि अनि यो ठाउँपुर कलोनीबाट उत्तर लाग्नु पर्यो। त्यहाँ लगभग 4-5 किलोमिटर चाहिँ, 4-5 किलोमिटर पनि नपर्ला, त्यति बाइकमा हिँडेपछि फेरि लमसम आधी घन्टा चाहिँ यसो हिँड्नुपर्छ। अनि हिँड्नको लागि पनि सिँढीको व्यवस्था फुल छ, सबै चिज व्यवस्था छ। अनि राम्रो रहेछ एकदम, टुरिज्म हिसाबले चाहिँ बनाएको रहेछ बनाउनलाई। तर खासै प्राथमिकता चाहिँ अझै पाएको रहन्छ यसले। तर बिस्तारै बिस्तारै तपाईँ हामी आइराख्यौँ भने प्राथमिकता पाउँछ। ठिकै छ ठाउँ, यत्तिको छ, बुटोलदेखि नजदिकै छ, सब कुराको सुविधा छ, ठिकै रहेछ, व्यवस्थित गर्दै रहेछन्। उतातिर दरबार जस्तो, राणाकालीन दरबार जस्तो महल पनि बनेको रहेछ। बाँकी यता मन्दिर रहेछ। ठिक छ, जे छ सब ठिक छ। आउनु होला, नआए पनि कमेन्ट गर्नु होला, आए पनि कमेन्ट गर्नु होला। अब हाम्रो छोटो मिठो यात्रा डुलुवा ग्रुप।
यसपछि चाहिँ अब हामी कतातिर यात्रामा जान्छौँ दाइ?
अब हामी यसपछि झर्छौँ तल भएर, यसो चाहिँ नास्ता पानी लिएर आइएको छ, अरू त होइन, अनर्थ नसोच्नु होला। यो रेडबुल सेडबुल अनि जुस सुस ल्याइएछ, त्यो खाएर अनि हामी एउटा ताल, के ताल गरे?
कप्परकट्टी।
कप्परकट्टी ताल, त्यहाँ गइएको छैन। त्यहाँ गएर फेरि एकचोटि चाहिँ त्यहाँको भ्यू पनि हेरेर अनि त्यसपछि घर घरतिर लागिन्छ।
ल हुन्छ दाइ, धेरै गाइस सबैले देख्नुभयो होइन। अब हामी यहाँबाट अलिकति तलपट्टि हावा खाने या भ्यू पोइन्टसम्म बसेर खानपिन गरेर अलिअलि नास्ता सास्ता लिएर आएको छौँ, त्यो खाएर हामी यहाँबाट लाग्छौँ। दृश्य यही हो, राम्रो छ होइन। रामपुर कोलोनीबाट दाइले अघि भन्नु सक्नुभएको छ 3-4 किलोमिटर माथिसम्म मात्रै यो ठाउँसम्म आउन सक्नुहुन्छ। उत्तरतर्फ यस्तो किसिमको पहाडी हरियाली देख्न सक्नुहुन्छ। यहाँ शान्त छ, मनोरञ्जन ठाउँ छ। यो ठाउँको चाहिँ एकदम स्पेसल लागेको चाहिँ फोहोरो चाहिँ वरिपरि छैन र आउने मान्छेहरूले पनि फोहोरो नगरिदिनु होला है। नमस्ते, जोजोलोपा झोरले सम्पूर्णमा। आज चाहिँ म यो सैनामैना 6 स्थित मलमला मन्दिरतर्फ र डाँडासम्म आइपुगेको छु। यो ठाउँ चाहिँ लगभग लगभग बुटोलबाट पश्चिमतिर 10-15 किलोमिटर अनि रामापुरसम्म आइसकेपछि रामापुरबाट उत्तरमा 2-3 किलोमिटर हामी बाइकमा आइसकेर 15 मिनटको हिँडाइमा माथि यो मन्दिर र यो भ्यू पोइन्टसम्म आउन सकिन्छ। यो ठाउँसम्म को को आइपुगिसक्नु भएको छ अहिलेसम्म एकचोटि कमेन्ट मोडमा बक्समा लेखिदिनु होला। अनि रामापुर साइडबाट कोही कसैले पनि यो रिल यो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा गएर र जो चाहिँ यो ठाउँसम्म आइपुग्नु भएको छैन अझैसम्म उहाँहरूको लागि पनि यो धार्मिक स्थलको रूपमा पनि अब यसलाई हामीले लिख्न हेर्न सक्छौँ र टाढा बसिराख्ने हेर्ने साथीहरूलाई र मलमला मन्दिरको नाममा चाहिँ एउटा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र आइसक्नु भएको छ भने सेयर गर्न नबिर्सिनु होला। तलपट्टि कमेन्टमा म आइसकेको छु या गइसकेँ भनेर मेन्सन गर्नुहोला। रूपन्देहीभित्रको आन्तरिक ठाउँहरूलाई चाहिँ प्रवर्धन गर्ने क्रममा र स्थानीय ठाउँहरू जसलाई चाहिँ हाम्रै वरिपरि पर्यटकीय स्थलहरू छ त्यो ठाउँहरूलाई एक्सप्लोर गर्ने अझै क्रम चाहिँ जारी नै छ होइन। स्टे ट्युन हेर्दै गर्नुहोला। हामी डुलुवा युट्युब च्यानलमा चाहिँ सकेसम्म प्रत्येक हप्ता चाहिँ तपाईँहरूलाई रूपन्देहीभित्रको नयाँ नयाँ ठाउँहरूमा लिएर जाने चाहिँ कोसिस चाहिँ गर्नेछौँ। मोटरसाइकलको लागि पनि बाटोहरू, मोटरसाइकल गुड्नको लागि पनि बाटोहरू रहेछ। अनि यो चाहिँ यसो ठाउँहरू हो होइन, जहाँको तपाईँहरूले यसो देख्न सक्नुहुन्छ। अब चाहिँ हामी तलको रेस्ट गर्ने ठाउँहरूमा बसेर चाहिँ हेर्नेछौँ। तलपट्टि हामी देख्न सक्छौँ रामपुर कोलोनी साइडको गाउँहरू। एक्ज्याक्टली यो गाउँको नाम त त्यति धेरै थाहा छैन, यदि कोही हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला है त। सर र यो भ्यू पोइन्ट पनि देख्न सक्नुहुन्छ। दाइ कस्तो छ यो ठाउँ?
एकदम मस्त छ। तलतिरको चाहिँ नजारा चाहिँ यस्तो मस्त छ हेर्नु। सर अरूभन्दा नि मस्त त मलाई यो जुन छ नि यो कटिङ, यो सुतै लगाएर कटिङ जस्तो के, होइन?
हजुर। हो।
घाँसको छ होइन?
सुतै लगाएर कटिङ जस्तो, तलमाथि कोही केही छैन के। कति मजाको छ हेर्नु। हाइवे चाहिँ उ त्यही तल देखेको त्यो ठुलो बजार चाहिँ हाइवे हो के अरे।
हजुर।
अब त्यहाँबाट यता गएपछि सालझन्डी आयो।